सफलता चाहेका हुन्छौँ, पैसा चाहेका हुन्छौँ, सम्मान चाहेका हुन्छौँ, सबै कुरा चाहेर पनि सबैले प्राप्त गरेको हुँदैन। त्यसको पछाडि धेरै कारणहरू छ। एउटा प्रमुख कारण र त्यसको निवारण एउटा सूत्र म हजुरसँग यहाँ सेयरिङ गर्दैछु। मित्रहरू, जब हामीले केही कुराहरू प्राप्त गर्न खोज्छौँ, हामीले हाम्रो पाँचवटा इन्द्रियलाई त्यही दिशातिर लाउनुपर्छ। यो बडो महत्त्वपूर्ण, यो गुरुजनको सूत्र हो, यो कुनै विद्वानबाट आएको सूत्र होइन। यो चाहिँ भगवान बुद्ध, कृष्ण जस्ता गुरुजनहरूले, सद्गुरुहरूले दिनुभएको सूत्र हो। उहाँहरूले के भन्नुहुन्छ, आध्यात्मिक गुरुले के भन्नुहुन्छ भने यो हाम्रो शरीर चाहिँ पाँचवटा घोडाले तानेको बग्गी हो भन्नुहुन्छ। घोडाले तानेको गाडा हुन्छ नि, बग्गी हुन्छ नि त्यस्तो। तर त्यहाँ कतिवटा घोडा छ? पाँचवटा घोडाले तानेको बग्गी अरे हाम्रो यो शरीर। त्यो पाँचवटा घोडा भनेको के के हो? आँखा, नाक, जिब्रो, कान, छाला है। यो पाँचवटा जो इन्द्रिय छ, यो पाँचवटा इन्द्रिय चाहिँ पाँचवटा घोडा जस्तो छ। यिनीहरूले पाँचतिर हामीलाई खिच्छ। आँखाले एकातिर लान्छ, कानले एकातिर लान्छ, जिब्रोले एकातिर लान्छ, नाकले एकातिर लान्छ, छालाले अर्कोतिर तान्छ। त्यस कारणले यो पाँचवटा जो घोडा छ, यो पाँचतिर फर्केर बसेको छ। अब यो पाँचवटा घोडालाई चाहिँ हाम्रो लक्ष्य कता हो त्यतातिर एकै दिशातिर लाउनु पर्ने। अब अहिले हामीले सफलता प्राप्त गर्न चाहे पनि किन सफलता हामीले भने जस्तो गरेर प्राप्त गर्न सकेको छैनौँ भन्दा यो हाम्रो पाँचवटा घोडा चाहिँ पाँचतिर फर्केको छ। दिमागमा चाहिँ सोचेको छ प्रशस्तै पैसा कमाउनु, तर आँखा कहाँ घुमिरहेछ? आँखा तरुण तन्नेरीमा घुमिरहेको छ अथवा कुनै कुनै दृश्यमा घुमिरहेको छ। जिब्रोले चाहिँ पिज्जा मागिरहेको छ, मोमो मागिरहेको छ, कानले चाहिँ प्रशंसै मात्रै सुनिरहेको छ, छालाले अर्कै खोजिरहेछ। यो पाँचवटा इन्द्रिय पाँचतिर फर्केपछि कहाँबाट सफलता मिल्ने त? सफलता मिल्दैन। गुरुजनले के भन्नुहुन्छ भने तिमीले साधना गर्दैछौ अथवा संसारमा केही काम गर्दैछौ भने यो तिम्रो पाँचैवटा इन्द्रियलाई त्यतातिर लगाउनुपर्छ भन्नुहुन्छ। यो बडो इम्पोर्टेन्ट कुरा छ मित्रहरू, हामीले बुझ्नै पर्ने। यदि मैले प्रशस्तै पैसा कमाउन चाहेको हो भने आँखाले पनि पैसै देख्नु पर्यो, कानले पनि पैसाकै आवाज सुन्नु पर्यो, जिब्रोले पनि पैसाकै स्वाद लिनु पर्यो, नाकले पनि पैसाकै सुगन्ध लिनु पर्यो, छालाले पनि पैसालाई नै स्पर्श गर्नु पर्यो। यो पाँचैवटा इन्द्रियमा पैसै पैसाको अनुभव, यसको विचार, यसको फिलिङ्स, इमोसन हामीले लगेर जोड्न सक्यौँ भने अब त्यसले हाम्रो सबकन्सियस माइन्डमा, अवचेतन मनमा प्रभाव पार्छ। यो असाध्यै महत्त्वपूर्ण। आज यहाँहरूले यसो गौर गर्नुहोला, हामीले किन सफलता प्राप्त गर्न सकेको छैनौँ भने हाम्रो यो पाँचवटा इन्द्रियमा हामीले चाहेको सफलतालाई त्यसलाई प्रिन्ट गर्न सकेको छैनौँ, त्यसलाई इन्जेक्ट गर्न सकेको छैनौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। हगि म चाहन्छु फुटबल खेलाडी बन्न, एउटा राम्रो गायक बन्न, तर आँखाले आफू गायक बनिरहेको देखेको छैन, कानले आफू गायक बनिरहेको सुनेको छैन, जिब्रोले आफू गायक बनेको स्वाद लिन सकेको छैन, नाकले आफू गायक बनेको सुगन्ध, अब गायकको सुगन्ध।